ल है त अब पालो हाम्रो कलशको, यो नेपालगञ्जको। जम्मै टिकटक देखेर आउँथ्यो, खोल्न पाएन, यसकै आउँछ।
सब सिट यस्तै आयो कि बवाल।
सब यस्तै सिटवाला आएन आजकल त गाडीहरू, खत्रै लाइटिङका साथ। आम्मा झेल्के गाडी। ल पछाडि सिल्भर पनि छ है त। यहाँ चाहिँ हाम्रो एसी भेन्टहरू रहेछन्। यो चाहिँ दुइटा एसी भेन्ट 9, 10। ल है त गाइज हाम्रो यहाँ छ देवराज, हाम्रो देवराज खनालको गाडी, देवराज म्याजेस्टिक कोच।
कमलाहरू हो यो।
ल अब चाहिँ आयो शारदा एक्सप्रेस। गाइज म चाहिँ अहिले यहाँ बस पार्कनिर हो। हाम्रो पछाडि चाहिँ छ सलिना प्रिमियर होइन, सलिना प्रिमियर, यता छ देवराज, अनि यता यता शारदा। यसको बनाइयो भिडियोहरू। ल अब चाहिँ हाम्रो सलिना प्रिमियरको पालो है त। ल नासामा है त गाइज, नासा एयरबस 2x1 थाइल्यान्डवाला सिट है यो पनि,
हामी चाहिँ नासा पुग्यो है काठमाडौँ राजा।
नासा। ल गाइज हाम्रो चाहिँ यहाँ छ सारथी एसी है त, सारथी भिआइपी सोफा। त्यो नयाँ गाडी हो यो पनि, सबै नयाँ नयाँ गाडी आएको छन् होइन। योपालि त मैले सोचेको थिएन होला यतिको गाडीहरू आउँछन् भनेर। So hello guys, welcome back in my new video होइन। आयो नि त। आज चाहिँ धेरै पछि, करिब 1.5 महिनापछि हाम्रो यो मैले चाहिँ भिडियो बनाएर चाहिँ होइन, यो हाम्रो बस पार्कको। अहिले चाहिँ म श्री कुमारीमा छु है त, हाम्रो सुरज बस, सुरज दाईको श्री कुमारीमा। यसको सिट चाहिँ एक नम्बर के, त्यो लर्ड कृष्ण हो त त्यस्तो छ क्या सिट। अनि त्यही हो, यो भिडियो चाहिँ बस पार्कको पुरा टुरवाला हुन्छ होइन। अब बस रिभ्यू पनि हुन्छ। सुरुवात यही गाडीबाट गरिदिउँ है त। सो गाइज यो गाडी चाहिँ यस्तो छ भित्रबाट, सुरज बसको हाम्रो गाडी यो चाहिँ श्री कुमारी है त, नयाँवाला हाम्रो यो चाहिँ श्री कुमारीको ऊ छ ब्याजिङ, पिलो छ। 2x2मा यस्तो सिट मैले फर्स्ट टाइम देखेँ हो।
ए पहिले मेरो पनि फर्स्ट टाइम हो यार।
अनि एसी चाहिँ यस्तो बङ्गार हाल्दो रहेछ यो।
ए त्यो ऊ जस्तो होइन यो के भन्छ लाइनमा जस्तो
यो त लाइनमा आउँछ त। यसको चाहिँ ल पछाडिसम्म गइदिउँ त।
स्लिपर छ।
ल ल, टिकटकको हाल्यो भाइहरू।
जस खुट्टाको स्पेस चाहिँ राम्रो छ,
ठिकै छ त, मोटो मान्छेलाई गाह्रो हुन्छ, हामी पातलोको लागि ठिकै छ।
यत्तिको सिटको हिसाबबाट राम्रो यार यो।
राम्रो छ सिटीको माथिको सुतेर जाने।
यहाँ चाहिँ सिल्भर छ हाम्रो श्री कुमारी भिआइपी सोफा, विवेककै हो।
कहाँ बनिएको रहेछ यो? त्यही विवेककै हो।
ए यो दुईजना साथीभाइ चाहिँ पनि ठिक छ, सिङ्गल मान्छेलाई काम छैन फेरि, होइन?
त्यही हो। सो यो गाडी जस्तो अब हामी चाहिँ अरू गाडीमा जाउँ है त।
दुईजना भए।
ल गाइज म चाहिँ एमए आएँ है त। ल दसैँको बेला बुटोलदेखि काठमाडौँ आएको थिएँ म चाहिँ, मिरा एडभेन्चर।
749 बन्द रहेछ त उता।
यो बस चाहिँ one of the best bus लागेको म अहिलेसम्म चढेको होइन।
सिट चाहिँ हेर्नुपर्छ, बाहिरबाट त बवाल छ,
सिट ऊ जस्तो के सेम लोटस जस्तो सिट छ,
बाहिरबाट त बवाल छ।
यस्तो बवाल गाडी छ यार साँच्ची भएन यो।
सस्पेन्सन हो
डबल सस्पेन्सन। आजकल गाडी साउ धेरै धनी भयो के लास्टै,
हैदराबादको त झनै
यत्र यत्र यो त यो सकिन्न यार, यत्र डबल सस्पेन्सन त बाफ्रे। यसको बडी नै बवाल छ के
बडी बवाल छ यसको।
लुम्बिनी।
कहाँ हो विवेकमै बन्ने हो कि
खै यसको बडी बिल्डर अलिक थाहा छैन, विवेकै कुन हो यो। यो चाहिँ रियल भोल्भो लाइट हालेर रहेछन्, रियलवाला यो चाहिँ।
बनाइदियो अब गाडी चाहिँ, तर
ल मिरा एडभेन्चर है त, पछि मौका आयो भने भित्र पनि जाउँला, अहिले चाहिँ गाडी बन्द रहेछ।
त्यही बन्ने होला सायद। यो अर्जुन रथ पनि होइन कहाँ अर्कै ठाउँमा यो बनेको,
यो चाहिँ अर्जुन रथ, यो र हाइवे ह्याकर भन्ने गाडी चाहिँ हाम्रो सँगै सँगै हो है त। यो पनि डबल सस्पेन्सन हो।
यो अर्कै ठाउँ भन्दा विवेकमा हो।
सो यो
यो लाइट मन परेन क्या भाइ मलाई, यो वाला
यता त तन्का यो अलि भएन क्या।
यहाँ यसकै लेभलमा राम्रो हुन्थ्यो है, यो अलि यता धेरै यता भयो।
अर्जुन रथ हाम्रो यो पनि डबल सस्पेन्सन है त। भित्रबाट देखाउनु हुन्थ्यो, अब ऊ छैन, मान्छे छैनन्। यो पनि डबल सस्पेन्सन हो, सोफा विथ थाइरेस्ट भने हो, हेर्नुपर्छ त्यो चाहिँ छ कि नै भनेर। उता अरूहरू गाडी पनि छन् हाम्रो, त्यो पनि हेर्नु जाउँ है त।
आउँदैछ
गाडी आक्का आई, मतलब यहाँ यति धेरै धेरै गाडी छन्, यो भन्नै सकिन्न के। आज जति गाडी मैले जिन्दगी देखेन यार। यहाँ पनि छ सायद।
उडान उठेन क्या
ऊ देवभूमि मैले बुटोलदेखि आउँदाखेरि खुब देखेँ यार गाडी, दुई तिनवटा देखाएको थिएँ मैले। यो देवभूमि मेट्रो तिनवटा गाडी देखेको थिएँ मैले, एकदम एन्टी लाइट परेर होइन। यो चाहिँ नयाँ कलश भन्ने खुब नाम सुनेको थिएँ यार यसको। यहाँ चाहिँ हाम्रो कलश एयर बस है त। ल है त अब पालो हाम्रो कलशको, यो नेपालगञ्जको। जम्मै टिकटक देखेर आउँथ्यो, खोल्न पाएन, यसकै आउँछ। यो मैले पहिले इन्डिया गाडी सोचेको थिएँ कलश।
कहाँ बनिएको यो?
दिल्ली हो,
टाटाको रहेछ होइन, 16-18। यस्तो छ त भित्र पुरै काठको बस,
सही छ हो, सही छ।
टाटा 16-18।
भित्र
ल है त हाम्रो कलस यस्तो छ। ओहो सब यस्तै सिटवाला आएन आजकल त गाडीहरू, खत्रै लाइटिङका साथ।
अहिले सब सिट यस्तै आयो कि बवाल।
आम्मा झिल्के गाडी। ल पछाडि सिल्भर पनि छ है त। यहाँ चाहिँ हाम्रो एसी भेन्टहरू रहेछन्। यो चाहिँ दुइटा एसी भेन्ट 9-10। यहाँ चाहिँ स्लिपर छ है त, स्लिपरमा पनि दुइटा एसी छ, दुइटा एसी। यो चाहिँ हाम्रो बडी यो गाडीको इन्डियामा बनाएर रहेछ, त्यही भएर यस्तो यस्तो है त, यस्तो है त गाडी। यहाँ चाहिँ कलस लेखाएको छ। अब यसको सिटमा नि एकचोटि बसेर देखाइदिनु पर्ला होइन।
दामी।
यहाँ चाहिँ पुरै लाइटिङ झिल्के लाइटिङका साथ, यता साइड साइडमा लाइटहरू छ। अनि यो आर्मरेस्ट चाहिँ आजकल सबै गाडीमा आएर रहेछ, त्यो चाहिँ राम्रो लाग्यो। ल है त गाइज हाम्रो यहाँ छ देवराज, हाम्रो देवराज खनालको गाडी, देवराज म्याजेस्टिक कोच। यो पनि हेरौँ ल एकचोटि। अब यो शारदा पनि हेर्छौँ हामी एकछिनमा भित्रबाट होइन। सब डबल सस्पेन्सन हो, बट यसको चाहिँ मलाई हेर्नु छ कि लाइक हाम्रो डबल सस्पेन्सन हो कि नै भनेर, मलाई होइन जस्तो लाग्यो। यो चाहिँ सिङ्गल रहेछ, आइसरको छ हाम्रो।
यो डबल रहेछ यो।
ल देवराजभित्र जाउँ है त एकचोटि। देवराज 2x1 यसो सुत्नु भएको रहेछ।
यो ढोका खोलिदिनु त दाइ।
ल देवराज हाम्रो आइसरको बस है त। ओए बाफ रे बाफ, हैट कस्तो खतरा यार। यो लेग स्पेसै धेरै क्या हाम्रो थाइल्यान्डवाला सिटको। देवराज 2x1 executive class है त। Our features हेर्न सक्नुहुन्छ, भोल्भो बाई आइसर बस, हाम्रो यो भोल्भोको टेक्नोलोजी युज भएवाला बस हो होइन। B1516। अब एकचोटि सिटमा बसेर पनि देखाइन्छ है त हजुरहरूलाई। अब अनि शारदाको है त भिडियो। ओए यार के सिट हो बाफ्रे, यस्तो खतरा यार गाई चाहिँ त ओभरै बवाल छ त यार बस यो त यार। ओ भाइ सब क्या कम्फोर्ट हो यार, खतरा त सिट। मैले सोचिरहेको थिएँ कि होइन कि बुटोलदेखि काठमाडौँ मिरालाई छोडेर एमा आउनु पर्ला भनेर, बट मिरा ट्राई गरौँ भनेर मैले डबल सस्पेन्सन त्यही हो। यो पनि खतरा। अब शारदाको खिचौँ है त एकछिन।
गमलाहरू हो यो।
ल अब चाहिँ आयो शारदा एक्सप्रेस। यसको
सिट पुरै सेम छ यार अहिले सबमा।
चाहिँ कलर एकदम मिठो क्या, यसको यो कलर हुन्छ त, पेन्ट सेन्ट एकदम बबाल पेन्ट छ भने यो डिजाइनै फरक होइन, त्यो भोल्भो सोल्भो केही नै।
यो गाडी
डबल सस्पेन्सन है त, डबल सस्पेन्सन।
विवेकमा बन्यो होला यो।
विवेक होइन यो, विवेक हो र कहाँ विवेक होइन यो।
म त्यही होइन जस्तो छ।
डेल्यान्ड आउँछ फेरि, लेल्यान्डको डबल सस्पेन्सन। भित्र जाउँ है त ल। हाय हाय यो हो नि यार बस भने, यस्तो खतरा खतरा बस त यार,
रातो दामी लाग्यो यो झन्।
मैले जिन्दगी देखेन यार यस्तो बसहरू साँच्ची भने। 2x1को जस्तो आजकल हाल देखेन यो सिटहरू पनि, कस्तो अँध्यारो हो बाफ्रे। यो चाहिँ हाम्रो एसी छ, यस्तो अलग छ एसी पनि। यो
यो सिट हालेर
चाहिँ शारदा एक्सप्रेस है त। ल अब चाहिँ हाम्रो सलिना प्रिमियरको पालो है त। यसमा चाहिँ लाइटै लाइट खतरनाक, ए झिलिमिली झिलिमिली यत्रो यत्रो लाइट हाले। सो चेसको लाइट चाहिँ यहाँ दुइटा। यो गाडीको खास कुरा चाहिँ एउटै खास कुरा हो, डबल सस्पेन्सन हो, अरू केही त्यति मलाई खास लागेन, बट राम्रो हो सलिना ब्रान्ड हो brand. Salina Premier,
पछि कति आउँछ
Salina Premier since 1998। अनि this is double suspension है त, डबल सस्पेन्सन हो। अहिले यहाँ म एकचोटि भित्र गएर देखाइदिन्छु है त हजुरलाई डबल सस्पेन्सन। झिल्के दाइ ओए ओए के हो गाडी त। मैले सोचेको थिएँ कि लाइक यो बन्दाखेरि हाम्रो जेबी दाईको कल्पना र यो सँगसँगै बनायो नि त साइड साइडमा। मैले के सोचेको थिएँ कि यो हाम्रो ऊ होला भनेर सोचेको थिएँ कि मैले सेन्ट्रल एसीवाला, तर यो चाहिँ होइन रहेछ। सलिना प्रिमियरको ब्याजिङ खतरा। स्लिपर चाहिँ यस्तो वाला रहेछ होला सिङ्गल। सलिनाको सबै गाडीमा यस्तो स्लिपर छ कि मैले यसो विचार गरेको। सो बाहिर जाउँ है त। लगाइ जाऊ पालो नासा एयरबसको है त, हाम्रो भाइरल कन्डक्टर आमामा है बस जस्तै नासा एयरबस।
टिकटकमा होइन खतरा खतरा हालेर
तपाईँहरूलाई स्वागत छ नासा 2x1। मान्छे सुतेकै छन्, सिङ्गल हो आइसरको। ल नासामा आयो त गाइस, नासा एयरबस 2x1 थाइल्यान्डवाला सिट है यो पनि।
हामी चाहिँ नासा पुग्यो है काठमाडौँ राजधानी।
नासा नासा खत्रै नासा।
कुनै कति फराकिलो हो यार,
यसमा यो गल्ली स्पेस पनि धेरै उजो रहेछ थाइल्यान्डवाला सिटमा। यहाँ चाहिँ छ नासा।
बवाल छ त भाइ।
ल त गाइस नासाको नि पेलियो भिडियो, नासाको नि बनाइयो 2x1 executive class. राम्रो छ त्यस नासा एयरबस पनि, नासा पनि खत्रै छ। हाम्रो यो खत्रै थाइल्यान्डवाला सिट इम्पोर्टेड जानु परेमा you can बसेर एप डाउनलोड गर्ने जाने। ल गाइस हाम्रो चाहिँ यहाँ छ सार्थी एसी है त, सार्थी भिआइपी सोफा चाहिँ नयाँ गाडी हो यो पनि, सबै नयाँ नयाँ गाडी आएको छन् होइन। योपालि त मैले सोचेको थिएन होला यतिको गाडीहरू आउँछन् भनेर। यहाँ चाहिँ छ जिनुवा लेखाएको छ होइन। सार्थी हाम्रो यो सबै बसको सेम लाइट यस्तै होला। प्रिमियम क्लास यो चाहिँ कुनको च्यासी छ मलाई यसो थाहा भएन, बट भित्र हेरौँ है त। सार्थी भिआइपी सोफा एसी, ढोका चाहिँ अलि खुल्लो रहेछ, भित्र लेल्यान्डको रहेछ, डबल सस्पेन्सन हो किन एक साइड हेरौँला है त पछि। दाइ सुत्यो रहेछन्। सार्थी भिआइपी सोफा
आजै आयो क्या भाइ यो, आजै आयो क्या
होइन पहिले थियो त यति ए तिहारको बेला देखाएको थिएँ मैले यसलाई।
नयाँ चलेर कि
हाम्रो पूर्वतिर पनि धेरै गाडीहरू छन्, अब कभर गर्न गाह्रै पर्छ यार, टन्नै टन्नै गाडी। यो चाहिँ के हाल्यो यार यस्तो लो
एसीको हो क्या, आउँछ होला र आउँदैन होला खासै।
थेत त्यस्तो यार, यति त नगर्नु पर्ने हो। स्लिपर सहितै हाम्रो स्लिपर गाडी चाहिँ यस्तो भिडियो हेर्न तन्काम 1 मिनट 20 सेकेन्ड भइसक्यो अरे।
टिपिराखेको जस्तो लाग्यो।
ल गाइस पार्ट 1 चाहिँ सिद्धियो, पार्ट 2 कमिङ सुन है त। पार्ट 1 सिद्धियो, त्यही हो, पार्ट 2 आउँछ 2-3 दिनमा। त्यही हो, अब आजको भिडियो यति नै थियो, अर्को भिडियोमा भेटौँला है त अब।